ल, आज हामी एउटा यस्तो ठूलो नीतिगत परिवर्तनको कुरा गर्दैछौँ जसले जापानमा काम गर्न चाहने नेपालीहरूका लागि एउटा नयाँ ढोका नै खोलिदिएको छ। कुरा के हो भने नेपाल सरकारले जापानमा ट्रेनी वर्कर पठाउने जुन 2009 को पुरानो गाइडलाइन थियो नि, त्यसलाई आधिकारिक रूपमै खारेज गरिदिएको छ। मतलब 15 वर्षदेखि चलिरहेको एउटा एकदमै बन्द जस्तो प्रणालीको अब अन्त्य भएको छ र बजार फेरि खुला भएको छ। ल, अब अलिकति भित्रै गएर हेरौँ है त, आखिर यो परिवर्तन किन यति धेरै महत्त्वपूर्ण छ? यो बुझ्नका लागि सबैभन्दा पहिले त त्यो पुरानो एकदमै विशेष खालको प्रणाली कस्तो थियो भनेर जान्नु जरुरी छ। यो टाइमलाइनले एउटा रमाइलो कुरा देखाउँछ, हेर्नुहोस् त। नेपालले एउटा यस्तो प्रणालीमा काम गरिरहेको थियो जुन जापान आफैले वर्षौं अघि नै छोडिसकेको थियो। भन्नुको मतलब हाम्रो नीति समयभन्दा कता हो कता पछाडि थियो। हो, मुख्य कुरा यही हो। त्यो पुरानो गाइडलाइन अनुसार नेपालका जुनसुकै म्यानपावर एजेन्सीले जापानमा कामदार पठाउन पाउँदैनथे। त्यसका लागि सरकारले तोकेको एउटा खास सीमित लिस्टमा उनीहरूको नाम हुनै पर्थ्यो, अरूले पाउँदैनथे। सुरु सुरुमा त त्यो लिस्टमा 482वटा एजेन्सी थिए, तर प्रक्रिया यति झन्झटिलो थियो कि धेरैले त आफ्नो लाइसेन्स नै नवीकरण गर्न छोडिदिए। अब सोच्नुहोस्, यसले गर्दा कामदारहरूका लागि त रोज्ने ठाउँ झन्झन साँघुरो हुँदै गयो नि। हो, यही एकाधिकारले गर्दा नै ठूल्ठूला समस्याहरू देखिन थाले। यहाँसम्म कि यो क्षेत्रका मान्छेहरूले त यसलाई सिन्डिकेट नै भन्न थाले।
अब के के समस्या थिए त? पहिलो त यसले केही सीमित एजेन्सीहरूको सिन्डिकेट बनायो। अरू सयौं लाइसेन्स भएका कम्पनीहरूले जापान कामदार पठाउनै पाएनन्। अर्कोतिर लाइसेन्स नवीकरण गर्ने प्रक्रिया पनि छुट्टै र एकदमै गाह्रो थियो। अनि सबैभन्दा अचम्मको कुरा, जापानले आधिकारिक रूपमा नमागेको जान भन्ने भाषा परीक्षा दिन पनि कामदारलाई बाध्य पारिन्थ्यो। कस्तो अनावश्यक झन्झट!
यो कुरा बाहिरबाट मात्र होइन, भित्रकै मान्छेहरूले पनि भोगेका थिए। वैदेशिक रोजगार व्यवसायी सङ्घका सचिवले नै भन्नुभएको छ कि यो प्रक्रिया कति झन्झटिलो थियो भनेर। यसले पनि देखाउँछ कि पुरानो सिस्टम कति अनावश्यक रूपमा जटिल बनाइएको रहेछ।
ल, अब समाधानतिर लागौं। यति धेरै समस्या देखेपछि केही त गर्नै पर्यो, होइन? हो, सरकारले यही समस्याहरूको समाधानका लागि एउटा निर्णायक कदम चालेको छ, जसले अब भविष्यको बाटो देखाउँदैछ।
यी समस्याहरूको अध्ययन गर्न सरकारले एउटा विशेष कार्यदल नै बनायो र त्यही कार्यदलको सिफारिसमा मन्त्री परिषदले गएको पुस 11 गते त्यो 15 वर्ष पुरानो नियमको किताब अर्थात् त्यो निर्देशिकालाई खारेज गर्ने निर्णय गर्यो।
यहाँ पहिले र अहिलेको अवस्था प्रष्टै देखिन्छ। पहिले सीमित एजेन्सीको मात्र पहुँच भएको एउटा बन्द र जटिल प्रणाली थियो, तर अब हामी एउटा खुला मैदानमा प्रवेश गर्दैछौँ जहाँ लाइसेन्स भएका सबै एजेन्सीहरूले बराबरी प्रतिस्पर्धा गर्न पाउँछन्।
तर यो परिवर्तन नेपालको पुरानो समस्या सुल्झाउन मात्र गरिएको होइन। यो त जापान आफै कता जाँदैछ त्यो भविष्यसँग पनि तालमेल मिलाउनका लागि हो। किनभने जापानको आफ्नै श्रम बजारको आवश्यकता बदलिरहेको छ। उनीहरू अब प्रशिक्षार्थी मात्रै खोजिरहेका छैनन्। उनीहरूलाई अब खास सिप भएका कामदार चाहिएको छ। त्यसैले चाहिँ जापानले सिप विकासमा केन्द्रित नयाँ कार्यक्रमहरू ल्याउँदैछ।
जापानको श्रम कार्यक्रमको यो विकास हेरौँ न। उनीहरू पहिले जिट्कोमा थिए, जुन 2017मै खारेज भयो। त्यसपछि TITP आयो र अब सन् 2027सम्ममा इम्प्लोइमेन्ट फर स्किल डेभलपमेन्ट अर्थात् ESD भन्ने कार्यक्रममा जाँदैछन्। नेपालले अहिले गरेको निर्णयले हामीलाई ठिक यही भविष्यको बाटोमा ल्याएर जोडिदिएको छ। त्यसो भए यी सबै नीति नियमका कुरा, यो परिवर्तन, यसले जापान जान खोज्ने एक सामान्य नेपालीका लागि वास्तवमा के फरक पार्छ त? यसको सिधा र सरल अर्थ हो, अब धेरै विकल्प हुनेछन् र झन्झट कम हुनेछ। सबै लाइसेन्स प्राप्त एजेन्सीहरूले प्रतिस्पर्धा गर्ने भएपछि कामदारहरूले धेरै बाटो छनौट गर्न पाउने भए। अनावश्यक परीक्षा र प्रक्रियाहरू हटेपछि जापान जाने बाटो पनि पहिलेभन्दा धेरै सजिलो र व्यवस्थित हुनुपर्छ।
यो सुधारले जापानको ढोकालाई पहिलेभन्दा फराकिलो त पक्कै बनाएको छ। अब हेर्नुपर्ने कुरा के हो भने यो नयाँ र खुला बाटोले जापानमा नेपाली श्रमको भविष्यलाई कस्तो आकार देला।